हाम्रो प्रधानमन्त्रीज्यूलाई फेरि पनि हाम्रो अनुरोध छ, तपाईँ हाम्रो लिडर हो, यो संसदको लिडर हो, सरकारको लिडर हो, होइन, पुरै नेपाली 3 करोड नेपालीको अभिभावक हो। तपाईँ आफ्नो जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। तपाईँको कारणले गर्दाखेरि यहाँनिर मर्यादा कता कता तलमाथि भइरहेको स्थिति छ। सुरुवात चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, उहाँ आउनुपर्छ। परम्परालाई विधिलाई मिचेर यो देशमा सुशासन हामीले कायम गर्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। सुशासन छैन भने विकास हुँदैन। अराजकताले देशलाई, लोभले चोर्नेलाई कारागारमा खाँद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। पढाइ होइन शिक्षा, गराइ हो। What we read in the books is not education, what we do in life is education in fact. पक्ष प्रधानमन्त्रीज्यू होइन, उप प्रधानमन्त्रीज्यू, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूले हामीले कहिल्यै बोलाउनु भएन, नीति बनाऊ आउनुहोस् न, के छ बजेट बनाऊ आउनुहोस् न भन्नु भएन। हामीले एपोइन्टमेन्ट लिएर भेट्नुपर्ने बाध्यताहरू धेरै छन्। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। अब गफ गर्नुमा हामीलाई विश्वमा कसैले पनि भ्याउँदैन, तर देश बनाउन हामीले सकेनौँ। त्यसो भएको कारणले ज्ञानको कमी कोहीसँग छैन। यहाँ 5-5 घन्टा हामी आफ्नो मन्तव्य राख्न सक्छौँ भनिसकेपछि ज्ञान टन्न छ हामीसँग। के चाहिँ नभएको होला त भन्दाखेरि स्पष्ट ज्ञान नभएको पनि हुनसक्छ। अर्को कुरा इमान्दारी छैन। हामी आफ्नो कर्तव्य कति इमान्दार भएर वहन गर्छौँ भन्ने कुरा हो। हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु।